सक्छ भने म आउँछु।
ल ल ल ल, म कुरिरहेको हुन्छु है त।
ल बाई।
बाई।
हेलो,
किन नउठा मेरो फोन?
तिमीलाई थाहा छ त हौ, म कहिले पनि ओभर स्पिडिङ गर्दिनँ र ड्राइभ गरिरहेको बेलामा कहिले पनि फोन उठाउँदिनँ र गर्दिनँ पनि।
ए, तिमीलाई अब मभन्दा ठुलो ट्राफिक नियम हुन थाल्यो होइन त?
ल अहिले एकछिन फोन राख, म तिमीलाई त्यहाँ पुगेर कुरा गर्छु।
तिमीले कति माया गर्छौ पनि थाहा पाएँ मैले। फोन उठाउनु छैन अहिलेदेखि यस्तो, पछि झन् के गर्ने होला मलाई?
स्मृति हेर, मलाई पनि सुन। अब तिमीले भनेको जस्तै ओभर स्पिडिङ अनि त्यसपछि गाडी चलाइरहेको बेलामा फोन उठाउँदा कतिजनाको दुर्घटना भइसक्यो थाहा छ तिमीलाई? दुर्घटनाको त कुरा छोड्दैन, कतिजनाको ज्यान गइसक्यो थाहा छ तिमीलाई? अब तिमीलाई खुसी बनाउनको लागि मेरो आफ्नै ज्यानलाई खतरामा राख्न चाहिँ म सक्दिनँ। I'm sorry, perhaps I'm not right for you.
Abhay, I am impressed with you. तिमी हामी जस्ता युवाहरूले कमसे कम ट्राफिक नियम सम्बन्धी यति सचेतना मात्र जानकारी राख्यौँ भने हामीले धेरैभन्दा धेरै ठुला दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सक्छौँ। वास्तवमा मैले नै स्मृतिलाई यो नाटक गर्नलाई भनेको हुँ। तिमी मेरो परीक्षामा पास भयौ। I am proud of you. अब बाँकी परीक्षा मेरी बहिनी स्मृतिलाई तिमीले दिनुपर्छ।
सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग नगरौं। दुर्घटनाबाट आफू बचौं र अरुलाई पनि बचाऊ।